यस्तो पानी परेर के जान्छ उता?
कस्तो हिँड्ने अल्छी लाग्छ।
हिँड्ने अल्छी लाग्यो त।
लगाइ चाहिँ हामी जानलाई साली फुल लिएर जानलाई चाहिँ काँडा जस्तो मान्छेले फुल लिएर जाने यार। बाई बोलो बाई, दिदीको बाई करो।
ल गाइज, आज हामी खान जाँदैछौँ पिरो चाउचाउ with chicken.
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो फर्स्ट अफ अल आज चाहिँ म बिहान बिहान 8 बजे अझै हस्पिटल जाँदैछु। मान्छेको लागि दुबीको औषधि लिइदिनलाई मलम ल्याइदिनु भनेर म हस्पिटलै हिँड नि त, देखाएर ल्याएर म यतिकै नि दिन्छ औषधि भनेको अरे मलम। सो ओके, त्यही भएर हस्पिटल जान लागेको। अनि त्यसपछि त्यतैबाट भण्डारा पनि पस्छु म भेटी। लगायत म चाहिँ अहिले वीरेन्द्रनगर चोकमा छु, औषधि लिएँ। अब यहाँबाट चाहिँ भण्डारा जान्छु, म्याजिक पुर्याएको है। चोक पानी परिरहेको अहिले सिमसिम। लगायत अहिले चाहिँ भण्डारा चोकमा आइपुगेँ म। भण्डाराबाट होटल जान लागि नगरपालिका, यहाँको महानगरपालिका वडा कार्यालय त्यहाँ। अहिले चाहिँ म चाहिँ भण्डारा आइसकेँ होटलनिर है। चिया खाँदै अहिले। सो गाइस, यहाँ चाहिँ सुत्केरीलाई ज्वानोको झोल पनि भन्छ है सुत्केरीको लागि। सो हेल्थ पोस्ट आउनुहुन्छ भने आउनु होला, हाम्रो होटल भिजिट गर्नु होला है त। अझै खाजा घर। ल गाइस, अहिले चाहिँ 3:30 भयो, अम्बा खाँदैछु। पानी परेको परे छ हेर्नुहोस्, हिजो रातिबाट। अघि एकछिन रोकेर घाम लागेको थियो, अहिले फेरि पानी परेको परेछ। ए चाउचाउ त यही खाएर जान्छन् साली। रेडी हुँदै हाम्रो साली है। पानी परेर आवाज सुनेको छैन होला। अब त नि पानी परेर दन्क्यो झन्।
है, घाम कति ठुलो पानी परेछ।
हँ? त्यही त नि।
ल गाइज, आज हामी खान जाँदैछौँ पिरो चाउचाउ विथ चिकन।
त्यो चाउचाउ
बस्ने ठाउँ पनि कस्तो हो भनेको यो।
हजुर, फोटो खिच न ल, अगाडि हेर बाबु, अगाडि हेर, बोर्डको यसरी राख, अगाडि हेर। यो चाहिँ सालीले भनेर बनायो गाइज, हिजो यो सालीले टिकटकमा हेरेको थिएँ नि त।
मासुवाला सेमै हो, केही फरक छैन मासुको स्वाद। मासु र चटपट भनेको यस्तै रहेछ है।
वाउ,
मिठो रहेछ।
ट्राई गर्न जान मन लाग्छ मलाई चटपटीमा चाहिँ मासु।
यहीले यहीँ बनाइदिन्छु म। मासु यसरी पकाउनु त हो नि, भुट्ने हो हाल्ने हो, पोल्ने हो, गरेन गरेन।
पिरो भए बाबु आज
त्यसलाई भेनाको बटन खाउँला बनाएर है।
सही भयो है।
मिठो भएको, अर्कै टेस्टै मिठो हुने रहेछ।
पिरो नि भएको है।
यसो खान पाएँ, आहा।
त्यसो भए
It's right.
Last पिरो भएको थियो।
हिजो अर्को खालको त्यो करेन्ट रातो,
पेट नै पोलेर मलाई त।
बाबु रातो करेन्ट लागेको थियो, त्यो करेन्ट मिठो हुन्छ क्या। आज बाबुले खायो,
खान्छस्?
के खाने आज? रोटी मेरो
पानी पर्या परेको नन, लाइन पनि छैन। सही सही सही
सही हो।
राइट।
सानो बर्थडे पनि यस्तै गराउँछु। अस्ति यो चाउचाउमा भइहाल्ने, मासुबाट छुट्टै भइहाल्यो। भेराइटी भेराइटी बनाउने हो। अँ
ल यो मासु अलिकति।
ल ल ल
ल खाऊ।
उता त सानो टुक्रा भएर आउँदै आउँदै पार्नै आउने। त्यो लास्टमा परेछ कि किन भाँडा भयो?
मोबाइलै चार्ज छैन, लाइन पनि छैन, अब के हो, भिडियोहरू एडिट गरेको जम्मै।
रोटी लास्टको परेछ। राति पनि लाइन गएको थियो। आमा गर्नु भएको आमा।
बाहिर निस्केर सुतेको हामी त।
झन्डै त्यो पानी पऱ्यो शीतल थियो बाहिर फेरि।
बाहिर त चिसो एकछिन बसेको जस्तो लाग्यो, शीतल क्या।
चिसो हावा थियो। उतापट्टिबाट हावै आउँदैन थियो, झलझल ठुलो नि आउँदो रहेछ राति हावा। मासु।
है त।
मासु।
रोस्ट भयो।
रोस्ट बनाएको म।
यस्तो पानी परेर के जान्छ उता?
कस्तो हिँड्ने अल्छी लाग्छ।
हिँड्ने अल्छी लाग्यो त। आज पानीवाला दिन भएको भएर अल्छी लाग्यो अरे।
पानी आयो भने त हिँड्नै झगडा क्या।
अब मम्मीलाई आउँछु भनेर भनिहालेँ, हिँड्न लाग्यो भनेर। कस्तो भयो त? बवाल मिठो लाग्यो साथी?
मासु बबाल। चाउचाउ खाँदाको स्वाद छुट्टै खाने, मासु हाल्दा खाँदाको स्वाद झन् छुट्टै।
भ्याइयो। यिनीहरू त खाइरहेको भ्याएकै छैन।
तर खर्च बढी हुने क्या।
ए पानी पानी परेर जम्मै पानी पानी सब पानी परेर हिलो हिलो। ल अब चाहिँ डान्स क्लास जान लागेको, 5 बज्न लाग्यो। अनि त्यसपछि लागेर सालीलाई नि पुऱ्याइदिनु पऱ्यो साइकलमा चोकसम्म। अनि त्यहाँबाट त ऊ म्याजिक या फेरि बस चढेर गइहाल्छ नि। सन्दीप भाइ पनि आइसक्यो। अब लाइन साइन छैन, अब हेरौँ के भन्छ डान्स क्लास गएर अब यसो हल्का फुल्का बच्चाहरूसँग। अनि त्यसपछि लागेर जे होस् आजकल भ्लगहरू डान्सहरू सबै इन्ट्रेस्टिङ भइरहेको, युट्युब च्यानल टिकटकहरू चाहिँ एन्टरटेनिङ दिइरहेको मैले भिडियोहरू, मलाई नि सेटिस्फाई छु। हजुरहरू पनि इन्जोय गर्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ है त। कमेन्ट गर्नु होला हजुरहरू इन्जोय गर्नुहुन्छ हुन्न भनेर। ल गाइस चाहिँ हामी जान लागि साली फुल लिएर जान लागि चाहिँ काँडा जस्तो मान्छेले फुल लिएर जाने यार। ल बाई बोलो, बाई दिदीको बाई करो। ल आऊ बस साली बुलेटमा।
ल।
चलो भाइ बाई बाई। ल गाइज हामी चाहिँ अहिले फुलखुरी एरियामा डान्स क्लासबाट सकाएर जान लागेको। यहाँ देख्न सक्नुहुन्छ फुलखुरीको माहौल। पानी परिरहेछ, you know पानी परिरहेछ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ, लाइन पनि छैन यार। अघि भनेको जस्तो लाइनै आएन, के भयो? कमन म्यान, भिडियो हाल्न नि पाएन, भिडियो मोबाइलमा चार्ज पनि छैन। जति आयो त्यतिबाट 20% आयो।